राम्रो एथलिट हो। उहाँ national player for football, hockey, everything. म चाहिँ zero, but I enjoy a good game. र मलाई चाहिँ आजभन्दा 7 वर्ष अगाडि सुभाषजीले सेकेन्ड यो धनगढी डिपिएलमा बोलाउनु भएको थियो र त्यो बेलादेखि चाहिँ हुन त म कलेजमा पनि एकदम क्रिकेट चाहिँ हेर्ने। अब इन्डिया पढेपछि त whether you like it or not, cricket त हेर्नै पर्छ, बुझ्नै पर्छ, नत्र इन्डियन साथीहरूसँग त बोलचाल पनि, कन्भर्सेसन पनि हुन सक्दैन। र हाम्रो पालोमा त यस्तो त्यो सर्ट T20 हुन्थेन, त्यही 3-4 दिनको क्रिकेट हुन्थ्यो। म यो इन्डियन केटीहरू के यो बोर गेम हेर होला भन्ठान्थेँ, but anyways, I got to learn a lot. र नेपालमा चाहिँ अहिले क्रिकेटले जुन प्रगति गरेको छ, त्यो हेर्दाखेरि एकदमै खुसी लागेको छ र हाम्रो खेलाडीहरू चाहिँ एकदमै ट्यालेन्टेड हुँदो रहेछन्। हामी यो नेपालिजमा चाहिँ एउटा स्पेसल जिन छ कि जस्तो लाग्छ, किन जति गभर्मेन्टले एन्करेज गर्नुपर्ने, जति तालिममा खर्च गर्नुपर्ने, गर्न नसक्दा नसक्दै पनि आफ्नै ट्यालेन्टबाट, आफ्नै एउटा यस्तै प्राइभेट ग्रुपहरूको सहयोगबाट नेपालको क्रिकेट निकै अगाडि बढिसकेको छ। हुन त यसमा हाम्रो चतुरचन्दजीले पनि एउटा राम्रो भूमिका खेल्नु भएको छ, तर अझ पनि हामीले गर्न सक्ने कुराहरू अझ धेरै छ। र यसकै सिलसिलामा चाहिँ फेरि सुभाषजीले नै मलाई, सुभाषजी र प्रकाश देउबा दुईजनाले चाहिँ यो फाप्लाको बारेमा उहाँहरूले मलाई धेरै नै मोटिभेट गरेपछि हामी शेरबहादुर देउबाजीलाई उहाँ प्रधानमन्त्री हुँदाखेरि चाहिँ हामीले चाहिँ यो फाप्लामा एउटा स्पोर्ट्स कम्प्लेक्स डेभलप गर्ने भनेर प्रधानमन्त्री स्तरीय यो भेट भ्रमणमा हामीले यो नेपालको एजेन्डामा चाहिँ प्लिज भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। र यो कुरालाई चाहिँ म परराष्ट्र मन्त्री भएपछि पनि सकेसम्म अगाडि बढाउने प्रयास गरेको छु। र राम्रो कुरा चाहिँ के हो भने त्यो प्रयास खालि धेरै ठाउँमा चाहिँ कस्तो हुन्छ भने यो भनिदिनुहोस् भन्छ, परराष्ट्र मन्त्रीहरू, प्रधानमन्त्रीहरूले भन्नुहुन्छ, तर ग्राउन्ड लेभलमा काम हुँदैन। तर यहाँ चाहिँ हाम्रो सुभाषजी एन्ड टिमले ग्राउन्ड लेभलमा पनि काम गर्नु भएको भएर यसको डिपिआर बनेर स्पोर्ट्स मिनिस्ट्रीमा गयो र अहिले चाहिँ त्यहाँबाट यो मिनिस्ट्री अफ फरेस्टमा गएर यहाँ एउटा इआइए गर्ने टिम अहिले नै आएको छ। र म अहिले 2-3 दिन, नेक्स्ट विक ओमानमा जान्छु, यो इन्डियन ओसन कन्फरेन्स भन्नेमा। त्यहाँ मेरो इन्डियन काउन्टर पार्ट साथीहरूसँग भेट हुन्छ। त्यो बेलामा पनि यो कुरालाई म अवश्य राख्छु। र जुन हाम्रो यो एउटा ड्रिम छ, I think it will be a reality. र क्रिकेट मात्रै होइन, अरू गेम्सको पनि एकदमै धेरै पोटेन्सियल छ। एकदमै ट्यालेन्टेड खेलाडीहरू, बोइज एन्ड गर्ल्स, हाम्रो यो क्षेत्रमा हुनुहुन्छ। अघि त्यहाँ दीपक विष्टजीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ अलमोस्ट अल गेम्समा चाहिँ बेस्ट प्लेयर्स चाहिँ हाम्रो फार वेस्टबाट हुनुहुन्छ धेरै मात्रामा भनेर भन्नुभएको छ। सो यो एरियाको स्पोर्ट्स डेभलपमेन्टमा मैले सकेसम्मको सहयोग not only from outside but also inside Nepal, सुभाषजीसँग पनि मेरो कुरा भयो कि यो T20 जुन अर्जुन ट्रफी छ, यसलाई हामीले अझ व्यापक कसरी बनाउने भनेर। र by next year I am sure this will become a bigger game. र यो पालि एकदमै राम्रो गेम भएको थियो। अब के गर्ने, पोलिटिक्समा हजार काम हुन्छ, यहाँ आउँदा आउँदै गेमै सिद्धिएछ, हेर्नै पाएन, but I am very happy to be here. I love this atmosphere र अल this young spirit र एकदमै धेरै धेरै बधाई फर the organisers. र म अर्जुनजी, जो I never met him, उहाँ चाहिँ एकदमै inspirational for the people of this area. सुभाषजीले मलाई त्यही भन्नुभयो, उहाँ मेरो सर हुनुहुन्थ्यो, उहाँले नै मलाई सिकाएको हो भनेर। र उहाँको जुन एउटा इन्सपिरेसन उहाँले दिनुभएको छ, त्यसलाई हामीले क्यारी फरवर्ड गर्छौँ। र पिङ्की म्याडमलाई पनि यहाँ आज उपस्थित हुनुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। र सुभाषजी र खास गरेर मलाई मन्त्रीजीहरूले आज यहाँ एउटा प्रमुख अतिथिको रूपमा र अर्गनाइजर्सहरूले बोलाइदिनु।
धेरै धन्यवाद दिन चाहन्छु। र यो एरियाको स्पोर्ट्स चाहिँ नेपालकै बेस्ट हुने सम्भावना भएकोले म यसको लागि चाहिँ आफूले सकेकोसम्मको मेहनत गर्छु भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।